लिस्टहरू चाहिन्छ, त्यो चाहिँ सम्झिनु पर्यो। भनेपछि यो पहिलो चेकलिस्ट हामी केमा छौँ भन्दा प्लानिङमा छौँ। प्लानिङ भन्ने बित्तिकै फर्स्ट पोइन्ट भन्ने के बुझ्नु पर्यो भन्दा यो कन्सेप्ट, यो बाटो नयाँ बाटो खोल्नु पर्यो, अल्टरनेटिभ बाटो खोल्नु पर्यो, अथवा नयाँ बाटोलाई अपग्रेड गर्नु पर्यो, अथवा चाहिँ मानव अब कुनै ठाउँमा चाहिँ फ्लाइओभरहरू डिजाइन गर्नु पर्यो, त्यसपछि आएर कुनै ठाउँहरूमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा अन्डरपास डिजाइन गर्नु पर्यो। त्यस्ता कुराहरू आयो भने त्यो बेलामा आउने चेकलिस्ट भनेको यो हो। भनेपछि पहिलो पार्ट नयाँ बाटो, यहाँ नयाँ न्यू प्रोजेक्ट रोड अथवा केही भनेको छ भने चाहिँ त्यसको तरिका के हो भन्दा नयाँ नै बाटो पनि हुनसक्छ, अथवा एक्जिस्टिङ 2 लेनलाई 4 लेन बनाउनेवाला पनि त्यो पनि न्यू प्रोजेक्ट हो भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। न्यू प्रोजेक्ट भन्ने बित्तिकै चाहिँ हाम्रो कन्टेक्समा के हुन्छ भन्दा पहिला नयाँ दिएको बाटो कुनै ठाउँमा बाटो नभएकै ठाउँमा बनाएको बाटो पनि हुनसक्छ, वा अहिले एक्जिस्टिङ बाटोलाई अपग्रेड गरेको पनि हुनसक्छ, वा अहिलेकै बाटोहरूमा चाहिँ हामीले माथिबाट अथवा मुनिबाट ग्रेड सेपरेट इन्टरसेक्सन दिन्छौँ भने पनि त्यो न्यू प्रोजेक्ट हो। त्यसको बेलामा पनि यो प्लानिङको चेकलिस्टहरू हामीले थाहा पाउनुपर्छ भन्ने कुरा सम्झिनु पर्यो फर्स्ट पोइन्ट। अब यसको भित्रमा जाँदा चाहिँ पहिलो पोइन्ट अघि राम्ररी नै एक्सप्लेन गरेका थियौँ भने चाहिँ डेभलपमेन्ट प्लान अथवा डेभलपमेन्ट स्ट्राटेजी हुनसक्छ। जस्तै तिमी चितवनमा छौ भने चितवनको एउटा master plan, transport master plan हुनसक्छ, अथवा चितवनको कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लान हुनसक्छ, अथवा ल्यान्ड युज प्लान हुनसक्छ। भनेको कुनै एरिया जुनबाट हामीले त्यो नयाँ बाटो लैजानु पर्ने हो अथवा नयाँ बाटो लैजाने सोचेका छौँ अनि त्यसको चाहिँ के हुन्छ भन्दा त्यो ठाउँको प्लानसँग चाहिँ एप्लिकेबल हुनु पर्यो। एकदमै रेसिडेन्सियल एरिया हो अथवा एकदमै चाहिँ हाम्रो अनि हिस्टोरिकल इम्पोर्टेन्स भएको, कल्चरल इम्पोर्टेन्स भएको बाटो हो, त्यो ठाउँमा चाहिँ हामी ठुलो बाटो लग्नु त राम्रो हुँदैन होला। ठुलो बाटो लग्यो भने के हुन्छ भन्दा त्यहाँ पेडेस्ट्रियन मुभमेन्ट पनि बढी हुन्छ, पेडेस्ट्रियन मुभमेन्ट पनि भेहिकल मुभमेन्ट पनि बढी हुन्छ, भेहिकल मुभमेन्ट र पेडेस्ट्रियन मुभमेन्टको कन्फ्लिक्ट हुन्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो सेफ्टी इन्हेन्स गरेन। तसर्थ पहिला हामीले के हेर्नु पर्यो भन्दा हामीले प्रपोज गरेको बाटोले त्यो जिल्ला, त्यो नगरपालिका, त्यो गाउँपालिका, त्यो प्रदेश वा त्यो राष्ट्र नै, राष्ट्रको चाहिँ कुनै स्ट्राटेजी अथवा कुनै प्लानसँग चाहिँ कम्प्याटिबल हुन्छ कि हुन्न भनेर चाहिँ पहिलो पोइन्ट चाहिँ हामीले के गर्नु पर्यो, त्यो हेर्नु पर्यो, हुन्छ कि हुन्न हेर्नु पर्यो। हुन्छ भन्यो भने हामीले त्यही किसिमले हामीले रिकमेन्ड गर्छौँ होला, ठिक छ भनेर रिकमेन्ड गर्छौँ। हुन्न भन्ने आयो भने चाहिँ हामीले के गर्छौँ भने त्यसलाई कसरी चाहिँ कम्प्याटिबल बनाउने भन्ने चाहिँ हाम्रो त्यसपछिको टास्क हो। भने यसले गर्दा पनि पहिला is there भन्ने छ भने यसले क्वेसन यस र नोमा हुन्छ। नो छ भने चाहिँ किन भएन त भन्ने हामीले रिजन खुलाउँछौँ र त्यसको रिकमेन्डेसन चाहिँ पछि हामीले गर्छौँ। भने चाहिँ यसले पहिले पनि भनेको चाहिँ इज डज भन्ने पाराले नै धेरै जसो क्वेसन सोधेको छ भने चाहिँ हामीले यसको सर्टकट एन्सर देख्छौँ। नो लेख्यो भने किन भएन त भन्ने हामीले एन्सर लेख्छौँ र त्यो नोलाई चाहिँ हामीले कसरी कम्प्याटिबल बनाउने, रोड विथ घटाउने हो कि स्पिड लिमिट घटाउने हो कि अथवा चाहिँ फुटपाथको विथ ठुलो बनाउने हो कि भने त्यसपछिको रिकमेन्डेसन चाहिँ हाम्रो एक्सपर्टिज, टिम लिडर जुन हुन्छ 5 वर्ष 10 वर्ष एक्सपिरियन्स भएको रोड सेफ्टी, त्यसको एक्सपर्टिजको हिसाबले चाहिँ हामीले लेखेको पाउँछौँ। तसर्थ पहिलो पोइन्ट भनेको के हुनु पर्यो भन्दा त्यो छ कि छैन चेक गर्ने फर्स्ट पोइन्ट। दोस्रोमा अघि भनेको पनि राम्रो भनेको थियो, अब कुनै पनि बाटो छ भने अहिले त गाडी कम घुट्छ होला, तर बिस्तारै पपुलेसन बढ्दै जान्छ, पपुलेसन बढेपछि भेहिकुलर ग्रोथ पनि बढ्दै जान्छ, त्यो कुरालाई हेर्नु पर्यो भने फोरकास्ट ट्राफिक भल्युम र ट्राफिक क्यारेक्टरिस्टिक्स भनेको मतलब भल्युम भनेपछि कस्तो कस्तो टाइपको, टोटल भल्युम मात्रै हेरेर भएन कि बाइकको प्रोपोर्सनल कस्तो हुन्छ, कारको कस्तो हुन्छ, टेम्पोको कस्तो हुन्छ, साइक्लिस्टहरूको कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ सबै टाइपको भेहिकलहरूको चाहिँ हामीले के पत्ता लगाउनु पर्यो भन्दा भल्युम पत्ता लगाउनु पर्यो। त्यसको जेनरल स्पिड कस्तो छ त भनेको नजिकको पेरिफेरीहरूमा चाहिँ बाइकको स्पिडहरू कति छ त, एभरेज स्पिडहरू अथवा म्याक्सिमम स्पिडहरू, त्यस्ता कुराहरू पनि हामीले ल्याउनु पर्यो र त्यो अनुसार चाहिँ हाम्रो रोडको डिजाइन कम्पेटेबल छ कि छैन त भने प्रपोज गर्ने डिजाइन चाहिँ एकदमै साइकल ट्र्याक, साइकलहरूको भल्युम बढी छ, साइकल ट्र्याक दिएको छैनौँ भने कम्प्याटिबल भएन होला, अथवा हाम्रो एकदमै गाडीहरूको भल्युम अथवा माइक्रो बसहरूको भल्युम बढी छ अथवा टोटल भल्युमै बढी छ भने जम्मा 2 लेन अथवा इन्टरमिडिएट लेन दिँदा पनि हाम्रो के हुनसक्छ भन्दा कम्प्याटिबल नहुन सक्छ। त्यसपछि आएर एकदमै सार्प कर्भहरू बनाएको छ, सार्प कर्भहरू बनाएको छ जसमा चाहिँ हाई स्पिड जाने बाटो हो र सार्प कर्भहरू बनाएको छ भने चाहिँ हामीले स्पिड कन्ट्रोल गर्ने मेजर्स दिनुपर्ने होला भने चाहिँ प्रपर डिजाइन चाहिँ एप्रोप्रिएट छ कि छैन त भनेर हेर्छौँ। एस लेख्छौँ कि नो लेख्छौँ। एस लेख्यौँ भने किन, के के छ त, के के कुराले गर्दा कम्प्याटिबल भयो, नो लेख्यो भने के के कुराले गर्दा कम्प्याटिबल भएन भन्ने कुरा चाहिँ हामीले 1.2 मा हेऱ्यौँ भने त्यसले गर्दा इच भनिरहेको छ भने हामीले यस र नो र त्यसको अलिकति रिमार्क्स भनेर चाहिँ हामीले राख्छौँ। तेस्रो भनेको चाहिँ यो हाम्रो नेपालको लागि एकदमै ठुलो च्यालेन्ज भनेको टोपोग्राफी हो।
पहिरो गइराख्ने बाटो हुन्छ, पहाडको बाटो अघि पनि इक्जाम्पल दिएको छु, पहाडको बाटोमा ठुलो लेन बनाउन सकिँदैन होला। जस्तै हाम्रो अहिलेको टार्गेट भनेको चाहिँ अनि प्रायः जसो मेजर हाइवेहरू 4 लेन बनाउने भन्ने, 2 लेन बनाइसक्ने तर 4 लेनको टार्गेटमा हामी जाने भन्ने छ। तर त्यो सबै ठाउँमा सम्भव नहोला। त्यो कुरा इक्जाम्पल हेर्छौँ भने मुगलिङबाट नारायणघाटको इक्जाम्पल लिउँ। त्यो इक्जाम्पल लिँदा मुगलिङदेखि नारायण 36 किलोमिटरको बाटोमा मुगलिङबाट गएपछि अगाडिको केही सेक्सन पहाडै पहाडले गरेको छ, पहिरो न पहिरो जाने हुन्छ, त्योमा अलिक क्रस सेक्सन अलिक कम होला। त्यसपछि अलिकति फेरि अनि प्लेन जस्तो बाटो आउँछ, त्योमा फेरि के आउँछ भन्दा अनि टोपोग्राफीले सजिलो बनाएर अलिकति चौडा बनाउन सक्ने होला। त्यसपछि फेरि के आउँछ भन्दा फेरि पहाडको आउँछ। यसरी चाहिँ हाम्रो टोपोग्राफीले गर्दा चाहिँ पहाडी बाटोहरूले गर्दा अथवा मानव हाम्रो अरू कुराहरूले गर्दा साइड डिस्टेन्स पुग्ने नपुग्नेले गर्दा चाहिँ के गरेको हुन्छ भन्दा हाम्रो रुटलाई चाहिँ हामीले सोचेको जस्तो बनाउन सकेको हुँदैन। तसर्थ रुटले हामीले हाम्रो फिजिकल कन्स्ट्रेन्ट इम्पोज बाई टोपोग्राफीमा फिट गर्छ कि गर्दैन। पहाडको बाटोमा एकदम स्ट्रेट लग्न पनि हामीले चाहिँ सेफ्टी पोइन्ट अफ भ्यू चाहिँ भल्नरेबल भन्छौँ, किन स्ट्रेट गयो भने हाई स्पिडमा जान्छन्, एक्सिडेन्ट हुनसक्छ होला। टनेल बनाउन सक्यो भने बेस्ट, तर यस्तो किसिमले चाहिँ कर्भवाला बाटो छ त्योमा चाहिँ हाम्रो चाहिँ प्रपोज गरेको रुटले चाहिँ त्यो टोपोग्राफीबाट हुने कन्स्ट्रेन्टहरूलाई कभर गर्छ कि गर्दैन। साइड ड्रेनको कुरा अघि पछि पनि आउँछ, साइड ड्रेनको कुराहरू, त्यसपछि आएर वाटर माथिबाट वाटर मुभमेन्टको कुराहरू, पहिरोको कुराहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गरेको छ भन्ने कुरा चाहिँ हामीले तेस्रो पोइन्टमा छैन भने कसरी छैन, छ भने कसरी छ भने तेस्रो पोइन्टमा हेर्छौँ। चौथो पोइन्ट, जेनेरेटर भन्नाले के बुझ्छौँ भन्दा अघि पनि भन्न खोजेको थियो तर अलिकति एक्सप्लेन गरेनौँ। जेनेरेटर भनेको चाहिँ अब हामीले कुनै बाटो लैजाँदैछौँ भने चाहिँ मानौँ अब जस्तै अहिले अनि कहिले सातो बाटो तल चाहिँ कहिले कहिले मेला ला हुन्छ ठुलो, त्यस्तो मेला भनेको 2 वर्ष 3 वर्षमा आउँछ होला। वा हाम्रो चाहिँ पशुपति छेउछाउमा भनौँ शिवरात्रिको बेलामा तिजको बेलामा चाहिँ धेरै ट्राफिक आउँछ होला। वा रेगुलर आउने भनेको कुनै हस्पिटल जस्तो नर्विक हाम्रो सेन्टर थापाथलीमा छ, थापाथलीमा के हुनसक्छ भन्दा नर्विकले गर्दा के भएको छ भने धेरै हस्पिटल जाने ट्रिपहरू जेनेरेट गरेको छ। वा हाम्रो हेर्छौँ भने अब 3टा मलहरू, हाम्रो काठमाडौँ मल, कान्ति अनि सिभिल मल र अर्को एउटा सिटिसी भन्ने मल, 3टा मल नजिक नजिकमा हुँदा त्यसले झन् ट्रिप तानेको छ। ट्रिप तान्यो भनेपछि त्यो अगाडि राइट टर्निङ हुन्छ होला, you turning हुन्छ होला, त्यसपछि लेफ्ट टर्निङ हुन्छ होला। त्यस्तो भएको बेलामा चाहिँ हाम्रो रुटले चाहिँ सर्भ कसरी गर्छ त, सेफली गर्छ कि कुनै किसिमले हामीले चाहिँ अगाडि प्लानिङ गर्ने बेलामा चाहिँ जाने यसरी आउने यसरी भनेर दुईवटा अल्टरनेटिभ बाटोहरू दिन सक्यो भने झन् सेफ हुन्छ भनेको यस्तो कुराहरूलाई चाहिँ रुटले मेजर जेनेरेटरहरूलाई चाहिँ सेफली र एडुकेट म्यानरमा सर्भ गरेको छ कि छैन, छैन भने अनि किन छैन, छ भने के छ भन्ने तरिकाले हामीले लेख्छौँ र त्यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरा फाइनल हाम्रो अब्जेक्टिभ हुन आउँछ रिकमेन्डेसन पार्ट। पाँचौँ पोइन्ट अघि पनि राम्रो किसिमले एक्सप्लेन गरेका थियौँ, जङ्सन। हामी प्लानिङ फेजमा छौँ है अहिले सबै। जङ्सन पहिल्यै प्लान गर्ने बेलामा चाहिँ जस्तो सुकै बस्ती बस्छ मतलब छैन भन्ने छोडेका छौँ कि होइन, कुनै डिटेल हामीले चाहिँ प्लानिङ गरेर, जस्तै अहिले हामीले देखेको चाहिँ पूर्व पश्चिम राजमार्गमा जान्छौँ भने बाटो राजमार्ग रे, हाइवे रे, हाइवे भए पनि के हुन्छ भन्दा डाँडो भयो भने त डाँडो भइगयो, कुनै राष्ट्रिय निकुञ्ज पऱ्यो भने राष्ट्रिय निकुञ्ज परिगयो, त्यो बाहेक अधिकांश बाटोहरू चाहिँ दायाँ बायाँ बस्ती बस्या बसेछन्। बस्ती बस्यो भनेपछि जहाँबाट पनि के हुने भन्दा बाटोमा आउन सक्ने भयो, पारी चाहिँ घर छ होला, वारी चाहिँ के हुनसक्छ भन्दा पसल हुनसक्छ होला, भनेपछि वारी पारी काटिरहेको छ भने हाइवेमा यसरी मान्छेले बाटोको मुभमेन्ट भयो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, त्यो बेलामा हेर्छौँ भने सबै ठाउँहरूमा बाटो शाखा सडकहरू गएर ठ्याक्कै हाइवेमा मिस्से, कुनै उनीहरूले प्रोपरली प्लान गरेनन्, जसले गर्दा सबै शाखा सडकहरू माइनर रोडहरू केमा मिक्स भयो भन्दा मेजर रोडमा मिक्स भयो। 100-100 मिटरमा यसरी मिक्स भयो भने त के भयो भन्दा राम्रो भएन। तसर्थ हामीले के हेर्नु पर्यो भन्दा त्यो फ्रिक्वेन्सी जङ्सनहरूलाई चाहिँ सकेसम्म हामीले दिने, शाखा सडक दिने, तर एकैचोटि हाइवेमा मिक्स नगर्ने, शाखा सडकहरूलाई हाइवेमा मिक्स गर्ने, मानव 1 किलोमिटर 1.5 किलोमिटर 2 किलोमिटरमा चाहिँ एउटा मेजर माइनर मेजर आर्टेरियल भन्छौँ हामी, त्यो भनेको मेन रोडभन्दा साइडको वाला सडक चाहिँ दिने, तर एकैचोटि चाहिँ हरेक 100-100 मिटर 200-200 मिटरमा चाहिँ हामीले मेन हाइवेमा मिक्स नगरेर 1 किलोमिटर 1.5 किलोमिटरमा गऱ्यो भने जङ्सनको सङ्ख्या पनि घटायो। यसरी जङ्सनको सङ्ख्यै घटाउनु भनेको चाहिँ अल्टिमेटली सेफ्टीलाई इन्हान्स गर्ने हो। त्यो कुराहरू पनि छ कि छैन त, फ्रिक्वेन्सी अफ जङ्सन र त्यसको एप्रोप्रिएट फर the function भनेको मतलब हामी मेजर हाइवेमा हो भने त्यो ठिक छ, तर फेरि अर्बन रोडहरू हेर्दैछौँ हामीले, अर्बन रोडमा हेर्दैछौँ भने अर्बन नामै अर्बन रोड, सहरी सडक जताबाट पनि गाडीहरूको आउन सक्छन्, भल्युम पनि धेरै भए पनि स्पिड पनि कम हुन्छ। अर्बन रोडमा हो भने अघिको फङ्सनहरू जङ्सनहरू धेरै भए पनि हुन्छ होला, तर त्यही कुरा हाइवेहरूमा अझ त्यसमाथि अझ ल फास्ट ट्र्याक भनौँ, फास्ट ट्र्याकमा को कुरा गर्दा चाहिँ के हुन भएन भन्दा फास्ट ट्र्याक भन्ने यसरी मिट हुन हाइवे हुन भएन, शाखा सडकहरू डाइरेक्ट चाहिँ हाइवेमा अथवा फास्ट ट्र्याकमा मिट हुन भएन भनेपछि फ्रिक्वेन्सी अफ जङ्सन र त्यो हाम्रो डिजाइन स्पिड अनुसार, किन भन्दा फास्ट ट्र्याकको 80 किलोमिटर 120 किलोमिटरसम्मको भन्छौँ हामी, भनेपछि 80मै गुडिरहेको छ भने साइडबाट शाखा सडकबाट बाइक आयो भने त दुर्घटना हुन्छ। त्यस्तो कुराहरू मिलेको छ कि छैन। त्यही कुरा अर्बन रोडमा हेर्छौँ भने 30को स्पिड लिमिट हुन्छ होला, 30मा शाखाबाट आयो भने पनि दुर्घटना हुने बेला कम हुन्छ भने शाखा अर्बन रोडमा चाहिँ जङ्सनहरूको सङ्ख्या बढी भए पनि केही फरक परेन भने हाम्रो चाहिँ हाइवेहरू अथवा फिडर रोडहरूमा सकेसम्म जङ्सनको फ्रिक्वेन्सीहरू घटाउनुपर्छ भने कतिको फ्रिक्वेन्सी छ त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ र त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो डिजाइन स्पिडसँग चाहिँ कम्प्याटिबल छ कि छैन अथवा एप्रोप्रिएट छ कि छैन भनेर हामीले त्यसपछिको पार्टमा छ कि छैन भनेर हामीले साइडमा लेख्छौँ। त्यसपछि दुईटा 6 र 7लाई चाहिँ एकै तरिकाले लिँदा चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा एक्जिस्टिङ रोड नेटवर्क भनेको जस्तै मानौ हाम्रो रिङ रोड छ अरे, रिङ रोडबाट कालीमाटी के अरे बल्खुबाट कालीमाटी हुँदै रत्नपार्क जाने बाटो, कलङ्कीबाट पनि कालीमाटी हुँदै रत्नपार्क जाने बाटो, त्यस्तै गरेर कोटेश्वरबाट भित्र जाने, सातो बाटोबाट भित्र जाने, यस्तो भनेको एक्जिस्टिङ रोड नेटवर्क छ। र अब हामीले प्रपोज गरेको बाटो के हो भन्दा किनारै किनारको बाटो, मानव विष्णुमती बागमती कोरिडोर भन्छौँ, भनेको किनारको बाटो हामीले प्रपोज गरेका छौँ अरे। भनेपछि हामीले के गर्नु हेर्नु पर्यो भन्दा हाम्रो प्रपोज गरेको रोडले चाहिँ एक्जिस्टिङ रोड नेटवर्कहरूलाई चाहिँ कसरी फिट गर्छ त, त्यो भनेको मतलब हाम्रो चाहिँ बाटो ठुलो अघि भने जस्तो अनि किनारै किनारको बाटो चाहिँ एकदम स्मुथ ल्याउने, तर त्यो लगेर चाहिँ एकैचोटि चाहिँ हामी थापाथलीमा लगेर मिक्स गरिदिने, केही प्रोपर इन्टरभेन्सन सहित मिक्स गऱ्यौँ भने चाहिँ के हुनसक्छ भन्दा पहिलाको एक्जिस्टिङ रोड नेटवर्क भन्दा अहिलेको रोड नेटवर्क त राम्रो छ प्रपोज गरेको, त्यसले चाहिँ कतिको कम्प्याटिबल हुन्छ, त्यसले कतिको कजहरू गर्छ, कन्जेसन हुन्छ कि हुँदैन, किन भन्दा सेफ्टीलाई कन्जेसनसँग पनि इन्डाइरेक्ट लिङ्क गरेको पाउँछ हामीले। जस्तै अनि कन्जेसन भयो एउटा चोकहरूमा चाहिँ कन्जेसन पऱ्यो भने अर्को चोक बिचमाको डिस्टेन्समा उसले चाहिँ स्पिड बढी गराएर कभर गर्न खोजेको हुन्छ। यसरी हामीले चाहिँ एक्जिस्टिङ रोड नेटवर्कमा चाहिँ हामीले प्रपोज गरेको बाटो वा अहिलेको 2 लेनको बाटो थियो त्यो लेनलाई चाहिँ हामीले के गर्न सक्यौँ, 4 लेन बनाउन खोज्यौँ। अनि 4 लेन बनायो अरे, त्यो बनाउने बेला बिच बिचमा भएको पुलहरू चाहिँ जस्ताको जस्तै मानव 2 लेन अथवा पहिलाको बाटो हो भने 5.5 मिटर अथवा 6 मिटरको मात्रै हाम्रो पुल छ भने त हाम्रो के भयो भने फिट गरेन भने प्रोजेक्ट रोडले कतिको फिट गर्छ त त्यो हेर्नु पर्यो। जसमा पछाडि एलाइनमेन्टमा आउने कुराहरू भनेको त्यही कलभर्टहरू, ब्रिजहरूको विथ, रोडको विथ ठुलो भयो, ब्रिज र कलभर्टको विथ सानो भयो भने पनि फिट गरेन। रोडहरू एकदमै ठुलो भए तर पछि गएर न्यारो रोडमा मिक्स हुने भयो भने त्यो पनि फिट गरेन। यस्ता कुराहरू हामीले केमा हेर्छौँ भन्दा त्यही हाम्रो प्लानिङ फेजमा हेर्छौँ। त्यो गऱ्यो भने चाहिँ कहाँ कुन पोइन्टमा लगेर जोड्ने त, त्यसले कस्तो प्रब्लम आउन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ नोट गर्छौँ होइन। यसरी हामीले लेख्यौँ भने चाहिँ अहिले एक्जिस्टिङ प्रब्लम हाई भल्युम छ, हाई भल्युममा गएर अब सानो रोडमा मिक्स भयो भने यसले गर्दा कन्जेसन हुने प्रब्लम ल्याउँछ। यताबाट एकदमै हाई स्पिडका भेहिकलहरू आउँछन् अथवा टिप्पर आउँछ, मानौँ टिप्पर आउँछ, त्यो रोडहरूमा गएपछि चाहिँ बाइकहरूको भल्युम बढी छ भनेको टिप्परले बाइकहरूको कोलिजनहरूमा इन्भल्भमेन्ट हुने चान्स बढी हुन्छ भने यसरी हामी नोट गर्छौँ। अनि त्यसलाई कसरी रिमिडियल गर्ने भन्ने कुरा हामी त्यसपछि फेरि डिस्कस गर्छौँ। सातौँ पोइन्ट भनेको अघि चाहिँ हाम्रो रोड नेटवर्कमा हेर्ने जस्तै गरेर हामीले अघिको कुरालाई यहाँ हेर्छौँ। जस्तै ठुलो बाटो बनायौँ, ठुलो बाटो सानो बाटोमा मिक्स भयो भने त ठुलो हाई स्पिडमा आएको हुन्छ, हाई स्पिडबाट एकैचोटि लो स्पिडमा आउने बेलामा एकैचोटि हामीले कुनै किसिमको मेजरहरू प्रोभाइड गरेनौँ, डिजाइन गर्ने बेलामा गरेनौँ भने त एकैचोटि 80 किलोमिटरको भएको बाटो चाहिँ 20 किलोमिटर 30 किलोमिटर पर आवरमा मिक्स भयो भने त के हुन्छ भन्दा स्पिडले गर्दा क्र्यास हुनसक्छ होला, अथवा एकदमै हेभी भल्युम भएको गाडी भेहिकलहरू एकैचोटि हाम्रो चाहिँ लो भल्युम भएको रोडमा मिक्स भयो भने त्यही किसिमको हुन्छ। तसर्थ हामीले प्रपोज गरेकोले हाम्रो एक्जिस्टिङ रोड नेटवर्कमा सेफ्टी इम्प्याक्ट पार्छ, कस्तो पार्छ त, राम्रो गर्छ कि अथवा नराम्रो गर्छ। किन भन्दा पहिला भएको भेहिकललाई हामीले डाइभर्ट गर्न खोज्यौँ, पहिला चाहिँ 1800 भेहिकल थियो हाम्रो अहिले रिङ रोडमा, रिङ रोडबाट भित्र मानौ बागमती विष्णुमती कोरिडोरबाट चाहिँ 20%लाई मात्रै डाइभर्ट गऱ्यो भने त अलिकति भेहिकल डाइभर्ट भयो भने त्यसले एउटा पोजिटिभ इम्प्याक्ट पार्छ। एट the same time फेरि स्पिड बढ्यो भने कस्तो हुन्छ, त्यस्ता कुराहरू चाहिँ हामीले साइडबाट हेर्नु पर्यो। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ त्यो हामीले प्रपोज गरेको बाटोले जस्तै कलङ्कीबाट कोटेश्वर पहिला मानव 2 लेन हुने बेला र अहिले 4 लेन हुने बेलाको बाटोले चाहिँ कस्तो इम्प्याक्ट पार्छ सेफ्टीमा, पहिला भएको दुर्घटनाभन्दा घट्छ कि अझै बढ्छ, किनभने बाटो ठुलो भएपछि स्पिड बढ्छ, स्पिड बढेपछि त हाम्रो दुर्घटना बढ्ने चान्स हुन्छ होला।
तर हामीले डिजाइन गर्ने बेला के गर्यौँ भन्दा बिचको लेन 50 किलोमिटर पर आवरको डिजाइन गऱ्यौँ, साइडको लेन 20 किलोमिटर पर आवरको डिजाइन गऱ्यौँ। जसले गर्दा स्लो मुभिङ भेहिकलहरू चाहिँ साइड साइडको लेनबाट हिँड्ने भए, फास्ट मुभिङ भेहिकलहरू बिचको लेनबाट हिँड्ने भने फास्ट मुभिङ र स्लो मुभिङको कन्ट्राडिक्ट हामीले घटायौँ। यस्तो किसिमको चाहिँ हामीले के गर्नुपर्छ भन्दा अहिलेको एक्सिडेन्टको ट्रेन्ड अथवा क्र्यासको ट्रेन्ड चाहिँ कस्तो छ, यो प्रोजेक्ट आइसकेपछि त्यसले घटाउँछ कि घटाउँदैन भन्ने कुरा पनि हेर्नुपर्छ। भने यसरी हेर्दा प्रायः तिमीले के देख्छौ भन्दा योमा हामीले प्लानिङ फेजहरूमा चाहिँ कसरी चाहिँ रोड सेफ्टीलाई इन्कर्पोरेट गरेछ भन्ने कुरालाई चाहिँ इन्क्लुड गर्न खोजेको यो चार्ट चेकलिस्ट भयो। यसमा अझ हामीले एडिसनल गर्न सक्ने पार्टहरू भनेको हाम्रो पेडेस्ट्रियनहरूको मोडालिटी, हामीले भेहिकलहरूको कुरा गरेछौँ भन्दा ट्राफिक भन्ने बित्तिकै पेडेस्ट्रियनको ट्राफिक पनि आउँछ। त्यो सँगसँगै हामीले चाहिँ अब बिस्तारै यो प्लानिङ फेजमा चाहिँ are vulnerable road user been consider or not भनेर लेख्न पाउँछौँ। किन भन्दा हामी त अहिले भल्नरेबल रोड युजर धेरै कमनली युज गर्छौँ भनेपछि हाम्रो प्लानिङ, हाम्रो रोड डिजाइन गर्ने बेला भल्नरेबल रोड युजरलाई कसरी प्लान गरेको छ त भन्ने कुरालाई पनि हामीले यहाँ इन्कर्पोरेट गर्न सक्छौँ। तसर्थ यो बाहेक अरू जे पनि थप्न सक्छौँ। यो भनेको प्लानिङ र यो तिमीले बनिसकेको बाटोहरूमा सबै कुरा लागू नहुन सक्छ। तिमी रोड सेफ्टी इन्सपेक्सनमा हिँडेका छौ भने चाहिँ अब इन्सपेक्सनमा चाहिँ तिम्रो कति धेरै कुरा जस्तै traffic projected forecast traffic volume and traffic characteristics डिजाइनसँग appropriate छ कि छैन तिमीले थाहा नहुन सक्छ। त्यस्तै गरेर physical constraint impose by topography भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुन्छ त्यो कुरा। त्यही भएर जङ्सनको फ्रिक्वेन्सी दिइसकेको हुन्छ भने त्यो बेटर हो कि होइन भनेर तिमीले अर्को किसिमले हेर्छौ भने चाहिँ यो क्वेसनलाई टोड मोडल गरेर चाहिँ हामीले हेर्छौँ भन्ने कुरा पहिलो प्लानिङमा हेर्नु पर्यो। त्यसपछिको दोस्रो पोइन्ट अघि तिमीले भनेकै तरिकाले हेर्छौ भने त्यो कति कुरालाई मर्ज गरौँ है। पहिलो पार्ट क्रस सेक्सनमा के के पर्छ सम्झिनु पर्यो। त्योमा के पर्यो, रोडको लेन पर्यो भने लेनहरूको नम्बर अफ लेन पर्यो, नम्बर अफ लेनको हरेक लेनको विथ पर्यो। त्यसपछि आएर हामी सोल्डरको कुरा गर्छौँ, त्यसपछि मिडियन छ भने मिडियनको कुरा गर्छौँ, त्यसपछि साइडमा भएको साइड ड्रेनहरूको कुरा गर्छौँ, त्यसपछि आएर साइडको स्लोपको कुरा गर्छौँ, त्यसपछि रोडमा हुने चाहिँ हामीले ब्रिजहरूको कुरा गर्छौँ, ब्रिजको कुरा गरौँ, चाहे कलभटहरूको कुरा गरौँ, चाहे कजोहरूको कुरा गरौँ, त्यो कुरा गर्छौँ होला। त्यसपछि आएर हामीले चाहिँ स्लोपहरूको कुरा गर्छौँ, साइडको स्लोप चाहिँ जुन अस्ति हामीले फर गिभिङ रोड भनेका थियौँ होला, त्यस्तो कुरा गर्छौँ भने तिनीहरूको कुराहरू चाहिँ हामी क्रस सेक्सनमा हेर्छौँ। र क्रस सेक्सन चाहिँ हामीले अडिट गर्दा पनि इन्सपेक्सन गर्दा पनि यिनी कुराहरू चाहिँ प्रायः चाहिँ कभर भएको हुन्छ। भनेपछि हामी पहिला के गर्छौँ भन्दा पहिला मापदण्ड अनुसार छन् कि छैनन् भनेर चेक गर्नु पर्यो। तर त्यसको लागि चाहिँ पहिला मापदण्ड नै राम्रो बनाउनु पर्यो। तसर्थ हामीले के गर्नु पर्यो, लेन विथ नाप्नु पर्यो, सोल्डर विथ नाप्नु पर्यो, मिडियन विथ नाप्नु पर्यो। भनेपछि यसरी हामीले विथ नाप्नु पर्यो पहिलो पोइन्ट। त्यो स्ट्यान्डर्डसँग ठिक छ कि छैन चेक गर्नु पर्यो दोस्रो पोइन्ट। ठिक हुँदा हुँदै पनि के हुन सक्छ भन्दा हाम्रो कन्टेक्समा चाहिँ यो मिक्स ट्राफिक कन्डिसनले गर्दा त्यो विथ सफिसियन्ट नहुन सक्छ। जस्तै सिम्पल इक्जाम्पल, अहिलेको डिबेट के आइरहेको छ, तिमीहरू चाहिँ कुपन्डोलबाट जावलाखेल जान्छौ भने अहिले मार्किङले गर्दा चाहिँ हाम्रो साइकल लेन प्रोभाइड गरेको छ। साइकल लेन प्रोभाइड गरेर साइक्लिस्टहरूलाई प्रमोट गऱ्यौँ, राम्रो पक्ष। अब बाँकी रह्यो के भन्दा पहिला विथ चाहिँ हाम्रो 7 मिटर थियो होला, 7 मिटर मध्येमा 1.8 मिटरदेखि 2 मिटर कति मिटर गएको छ त्यो साइकल लेनले खायो। भनेपछि बाँकी रहेको 5 मिटर अथवा बाँकी रहेको 6 मिटरमा मात्रै हाम्रो के छ भन्दा रोड छ। भनेपछि पहिलाको हामीले पढेको मापदण्ड 3.5 मिटर पर लेन भनेर पढिरहेको थियौँ, भनेपछि हाम्रोमा 7 मिटर हुनुपर्ने, तर त्यहाँ कति हुन्छ होला साइडमा नाप्दा भन्दा 5.5 मिटर अथवा 6 मिटर हुन्छ। भनेपछि 6 मिटर भनेपछि एउटा लेनको विथ चाहिँ जम्मा 3 मिटर भयो। अब 3 मिटर चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुसार परेन हाम्रो पहिलो पोइन्ट। तर अर्बन रोडले के भनिदिएको भइदियो भन्दा बाहिरको देशको मापदण्ड हेर्ने हो भने पनि लेनको विथ चाहिँ 2.8 देखि 3.86 मिटरसम्म हुनसक्छ भन्ने पोइन्टहरू हुन्छ। र अर्बन लेनमा चाहिँ घटाउन सक्छौँ, किन अर्बनमा स्पिड कम भएको र सानसाना भेहिकल मुभ हुने भएको हुनाले हाम्रो स्पिड घटाउन सकिन्छ भन्ने कुरा जोड्छौँ। भनेपछि त्यो ठाउँमा मापदण्ड अर्बनले चाहिँ 3 मिटर भनेको भइदियो र साइडमा पनि 3 मिटर छ भने मापदण्ड अनुसार मिल्यो, तर त्यहाँ स्पिड पनि हाई हुन्छ, ठुला ठुला ट्रकहरू पनि गुड्छन् भने चाहिँ फेरि ट्राफिक मिक्स अनुसार चाहिँ मापदण्ड मिल्दा मिल्दै पनि त्यो विथ सफिसियन्ट छैन भनेर चाहिँ तिमीले रिकमेन्ड गर्नु पर्यो। तसर्थ हामीले अस्ति what safety road safety audit is not भनेर पढेछौँ, जसमा is not just checking with standard भनेर पढेछौँ। भने चाहिँ स्ट्यान्डर्डसँग चेक गरेर मात्रै भएन कि स्ट्यान्डर्डसँग मिल्दा मिल्दै पनि कति केसहरूमा चाहिँ तिमीलाई के लाग्न सक्छ अथवा तिम्रो अनि एक्सपिरियन्सले अथवा तिमीलाई अरू इन्टरनेसनल गाइडलाइनले तिमीलाई के भन्छ भन्दा त्यो रोडको विथ चाहिँ पुगेन भनेर चाहिँ रिकमेन्ड गरेको हुनसक्छ। त्यसर्थ हामीले लेन विथ नाप्छौँ र त्यसलाई चाहिँ हाम्रो एक्जिस्टिङ ट्राफिक कम्प्याटिबल छ कि छैन लेख्छौँ। छ भने पनि किन छ, छैन भने पनि हामीले किन छैन भन्छौँ भन्ने कुरा लेख्छौँ। छैन भनेपछि अनि फेरि हामी लास्टमा चाहिँ यो गर्नुपर्छ है भनेर रिकमेन्ड गर्छौँ। भनेपछि यसरी हामीले पहिलो पार्टमा त्यो भयो। त्यसपछि दोस्रो पार्ट, बाटो ठुलो भएपछि ब्रिजहरू चाहिँ हामीले बनाउन टाइम लाग्ने हुनाले हाम्रो ब्रिज सानो भएको हुनसक्छ। तसर्थ हामीले त्यो न्यारो ब्रिजले के गरेको हुनसक्छ भन्दा कुनै प्रब्लम ल्याएको हुनसक्छ। जस्तै मुगले नारायणघाटको बाटोको धेरै कुरामा इक्जाम्पल आउँछ, किन भन्दा त्यो बाटो ठुलो हुन्छ, ठुलोमा ब्रिज सानो छ भने ठुलो बाटोबाट सानो बाटोमा जाने बेलामा त्यहाँ बिचमा के हुनसक्छ भन्दा हाई स्पिडबाट एक्सिडेन्ट हुनसक्छ। तसर्थ ब्रिज अगाडि कोही मान्छे घर जाने बेला फिल गरेको छैन, ब्रिज अगाडि चाहिँ हाम्रो घर र घर र हुनेवाला राखेको छ। त्यो एउटा सानो किसिमको रम्बल स्ट्रिप भने स्पिड घटाउनलाई, अगाडि भएको स्पिडलाई ब्रिजमा जाने बेलामा घटाउनको लागि हामीले कुनै मेजर्स राख्यौँ, त्यसलाई हामीले स्पिड कामिङ मेजर्स, स्पिड घटाउने मेजर्स भनेर पनि भन्छौँ। त्यस्ता मेजर्सहरू छन् कि छैनन् भन्ने कुरा हामीले हेर्छौँ भने न्यारो छ कि छैन हेर्छौँ पहिला। न्यारो छ भने छैन भने पनि त सकिहाल्यो, प्रब्लम नहोला। न्यारो छ भने चाहिँ के के हुनसक्छ त प्रब्लमहरू भनेको अगाडि चाहिँ पुल जानुभन्दा अगाडि बाटो र पुलको बिचमा साइडमा चाहिँ ग्याबिनहरू हालेर खस्न सक्ने ठाउँ पुरेको छ कि छैन हेर्छौँ होला। यदि त्यो न्यारो हामीलाई बढाउन टाइम लाग्छ भने त्यसलाई चाहिँ हामीले कसरी स्पिड घटाएका छौँ, त्यस्ता कुरा के के मेजरहरू एप्लाई गरेको छ भनेर हामीले नोट गर्छौँ। एप्लाई गरेको छैन भने नथिङ हेज बिन एप्लाइड भन्छौँ। अन्त त्यसलाई हामीले यो यो गर्नुपर्छ भनेर हामीले त्यसपछिको फेजमा रिकमेन्ड गर्छौँ। भने साइडमा गर्दा यो अर्को इस्यु हुन्छ। त्यस्तै गरेर सोल्जरहरू हाम्रो चाहिँ के भनेको छ भने 0.75 मिटरभन्दा सानो सोल्जर नराख्ने भनेको छ होला हाम्रो कोडले। त्यो कस्तो छ साइडमा हामीले मेजर गर्छौँ। साइड स्लोपहरूको चाहिँ अब जति यहाँ थ्योरिटिकली 1:4 भने तापनि हामी साइडमा 1:4 नभएर भर्टिकल हुनसक्छ होला। त्यो कुराहरू के छ भन्ने हामीले कुरा मेजर गरेर आउँछौँ। भनेपछि यो थ्योरिटिकल हुन आउँछ कति कुरा, जस्तै 1.4 चाहिँ स्लोप बनाउनु पर्छ साइड स्लोप भनेर भन्छौँ, तर सबै ठाउँहरूमा नहुन सक्छ। भनेपछि इम्ब्याङ्कमेन्टको केसमा हुन्छ, चराईको बाटोमा चाहिँ अलिकति बाटो उठाएको हुन्छ, उठाएर दायाँ बायाँको स्लोप चाहिँ हामीले 1:4 अथवा 1:5 पनि हामीले बनाउन सक्छौँ होला। तर हामीले पहाडहरूको बाटोहरूमा चाहिँ हामीले त्यो 1:4 को सम्भव नहुन सक्छ। भनेपछि त्यो सम्भव छ कि छैन भन्ने कुरा पनि हामीले योमा नलेखे तापनि हामीले त्यो लिन्छौँ। सम्भव छैन भने चाहिँ त्यसलाई चाहिँ सेफ्टी इन्हेन्स गर्नलाई के के मेजर्सहरू अप्नाएको छ त भनेर पनि हामीले रोड सेफ्टी इन्सपेक्सनमा चाहिँ के के मेजर अप्नाएको छ भनेर हेर्छौँ भने रोड सेफ्टी अडिटमा के के मेजरहरू डिजाइनमा छ भन्ने कुरा हेर्छौँ भने केही पनि छैन, स्लोप पनि भर्टिकल स्लोप छ, खस्न दिइरहेका छौँ भने हामीले डिजाइनकै बेलामा के गर्छौँ भन्दा होइन यहाँ सेफ्टी क्रास ब्यारियरहरू चाहिन्छ, यहाँ चाहिँ यस्तो किसिमको रम्बल स्ट्रिप चाहिन्छ भनेर चाहिँ हामीले त्यसपछिको फेजमा के गर्छौँ, रिकमेन्ड गर्छौँ। तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा सोल्जर साइड स्लोपहरू कस्तो किसिमले डिजाइन गरेको छ, मापदण्ड अनुसार छ कि छैन। मापदण्ड भनेको लागि अहिले चाहिँ हाम्रो त्यही नेपाल रोड स्ट्यान्डर्डै हो, नेपाल रोड स्ट्यान्डर्ड अनुसार छ कि छैन भनेर हेर्छौँ। छ भने ठिक छ, छैन भने चाहिँ कसरी सेफ्टी इन्हेन्स गरेको छ भन्ने कुरा हेर्छौँ। 1:4 पनि चेक गर्न सक्छौँ हामी, तर यो बाहेक अरू के के हुनसक्छ सबै कुराहरू हामीले त्योमा लिन्छौँ। त्यसपछि आएर हामी ड्रेनको कुरा गर्छौँ। ड्रेनको लागि हामीले के गर्छौँ भन्दा त्यसको लागि पनि सडक विभागले के गरेको छ भन्दा सेफ्टी ब्यारियरहरूको लागि पनि एउटा रोड सेफ्टी नोट बनाएको छ। त्यसपछि आएर ड्रेनको लागि नोट बनाएको छ, ब्रिजको लागि बनाएको छ, एक्सिडेन्टलाई कसरी ट्रिट गर्ने बिफोर एन्ड आफ्टर एक्सिडेन्टको एनालाइसिसको लागि हामीले रोड सेफ्टी नोट बनाएको छ, रोड युजरले कसरी रोड युज गर्ने भन्ने नोट बनाएको छ। त्यो मध्येको नोट 2 भनेको चाहिँ सेफ साइड ड्रेन कसरी डिजाइन गर्ने भन्ने कुरालाई कभर गरेछ। यसले बेसिकली टार्गेट केमा गर्छ भन्दा साइड ड्रेनहरू चाहिँ मा हेर्ने बेलामा डिस्चार्ज कम भएको ठाउँहरूमा हामीले अस्तिदेखि भनिरहेका छौँ, बिस्तारै हामी चित्रहरू पनि हेर्दै जान्छौँ। टिक टाइपको ड्रेन, भर्टिकल ड्रेनहरूको ठाउँमा हामीले टिक ड्रेन प्रपोज गर्यौँ भने चाहिँ मान्छे तलबाट माथि आउन सक्छ भन्ने कुराहरू त्यो 2.4 मा कभर गर्यो भने साइड ड्रेनहरू कसरी छ, सेफ स्ट्यान्डर्ड अनुसार छ कि छैन, त्यसपछि आएर त्योमा पनि फर्गिभिङ टाइपको छ कि छैन भन्ने कुराहरू हामीले 2.4 मा हेर्छौँ, त्यो हेरेर आउँछौँ। 5मा फेरि के छ भन्दा अघि भनेको जस्तो यो सबै कुराहरूमा त्यो कुरा आउँछ, जस्तै एक्जिस्टिङ र अहिलेको प्रोजेक्ट रोडले कसरी ट्रान्जिसन छ त भनेको सानो बाटो ठुलो बाटोमा जाँदा र ठुलो बाटो सानो बाटोमा आउँदा, एकदमै हाई स्पिड भएको बाटो चाहिँ हामीले अलिकति लेस स्पिडको बाटोमा जाँदा, एकदमै सेटलमेन्ट नभएको बाटोहरू चाहिँ अब अर्बन एरियाहरूमा मिक्स हुँदा कस्तो छ त ट्रान्जिसन, के के किसिमले गरेको छ डिजाइनमा, क्रस सेक्सनमा, अनि कसरी ट्रान्जिसन गरेको छ त्यो कुरा हेर्छौँ। सिम्पल इक्जाम्पल हाम्रो एलाइनमेन्टमा पनि आउँछ। र यसरी हामीले प्रोजेक्ट रोड र एक्जिस्टिङ रोडको ट्रान्जिसन कसरी छ त, ठुलो बाटो सानोमा जाँदा र सानो बाटो ठुलोमा जाँदा भन्ने कुरा चाहिँ हामीले यसरी हेर्छौँ भने दुईटाको पहिलो प्लानिङको कुरा सबै कुरा हामीले रोड सेफ्टी अडिट इन्सपेक्सन अडिटलाई मिल्यो, तर हाम्रो नेपालमा धेरै भएको इन्सपेक्सन भएको हुनाले अधिकांश कुराहरू चाहिँ हाम्रो रोड सेफ्टी इन्सपेक्सनमा नआउन सक्छ भने क्रस सेक्सनको अधिकांश कुराहरू आउँछ। यो डिजाइनमा के छ भन्ने तरिकाले हामीले यहाँ लेखेछौँ भने अब साइटमा गएर मेजर गर्छौँ भने चाहिँ साइटमा बनेको के छ भन्ने हुनाले क्रस सेक्सनको अलमोस्ट पाँचवटै कम्पोनेन्ट विथ अरू कुराहरू, जस्तै अब यहाँ अर्बन एरियाको हेर्छौँ भने फुटपाथ दिएको छ कि छैन, त्यसपछि आएर हामी कर्ब स्टोन छ कि छैन, ए यो पनि त क्रस सेक्सन इलिमेन्ट भनेर पढेका थियौँ हामीले। त्यसै साइकल ट्र्याकहरू छ भने साइकल ट्र्याकहरू कस्तो छ भन्ने कुराहरू पनि हामीले केमा गर्छौँ भन्दा यही क्रस सेक्सनमा मेजर गर्छौँ। तसर्थ योमा हामी थपेर जाने हो। बस लेभिजहरू छ कि छैन त अर्बन एरियाहरूमा त बस लेभिजहरूको कुरा गर्छौँ होला। यस्ता यस्ता कुराहरू पनि हामीले के गर्छौँ भन्दा क्रस सेक्सनमा लेख्छ। भनेपछि यो क्रस सेक्सन कसरी डिफाइन गरेको थियो पहिला भन्दा हाइवेको लागि थियो, जसमा चाहिँ एकदमै प्लान हुन्छ भन्ने हिसाबले थियो भने पछि सेटलमेन्ट धेरै बढेको हुनाले हामीले अर्बन एरियाहरूको पनि सेम तरिकाले अगाडि बढ्छौँ भने यसरी हाम्रो 1 र 2 क्रस सेक्सन दुईवटा चेकलिस्ट भयो। दोस्रो चेकलिस्ट चाहिँ क्रस सेक्सन जुन साइटमा धेरै एडप्ट हुन्छ। तिनको कुरालाई चाहिँ मर्ज गर्दै आउँछौँ हामी। अघि भनेको जस्तो हामीले यहाँ त्यही अघिको कुराहरू चाहिँ क्रस सेक्सनबाट अगाडि बढ्ने हो। हामीले क्रस सेक्सनका कुराहरू हामीले मेजर गर्छौँ। त्यसपछि अब हामी स्पिडको कुरा गर्छौँ। पहिला जुन सायद हेर्छौँ भने तिम्रो कुनमा पनि थियो भन्दा पहिलो पार्टमा पनि हाम्रो स्पिडको कुरा कतै कतै लेखेको थियो होइन। अनि 1.5मा पनि फ्रिक्वेन्सी अफ जङ्सन र स्पिडको कुरा गरेको थियो भने यसले पनि एलाइनमेन्टमा पनि स्पिडको कुरा गरे। भनेपछि हामीले प्रपोज गरेको एलाइनमेन्ट र हामीले प्रपोज गरेको डिजाइन स्पिड चाहिँ एप्रोप्रिएट छन् कि छैनन् भनेर हामीले के गर्नुपर्छ भन्दा चेक गर्नुपर्छ पहिलो पोइन्टमा। त्यो हामी चाहिँ डिजाइन फेजमा चेक गरिरहेको छौँ भने अडिट भयो। हामी चाहिँ बनेको बाटोमा गएर चाहिँ अब प्रपोज डिजाइन स्पिड र रोड एलाइनमेन्ट ठिक छ कि छैन भनेर चेक गरिरहेको छौँ भने चाहिँ इन्सपेक्सन भयो। यसरी हामीले यिनी कुराहरू चाहिँ पहिलो पोइन्टमा चाहिँ एकदमै इम्फासाइज दिने पोइन्ट भनेको स्पिड हो। एलाइनमेन्ट र स्पिडको कम्प्याटिबिलिटी हेर्नु पर्यो। त्यसपछि दोस्रो पोइन्ट भनेको चाहिँ हामीले भर्टिकल कर्भ पढ्दा पनि हामीले साइड डिस्टेन्सको कुराहरू, लेन्थ अफ कर्भ, साइड डिस्टेन्सले गर्दा सेफ छ कि छैन भनेर पनि पढेको थियौँ। होरिजेन्टल कर्भमा पनि हामीले सेट ब्याक डिस्टेन्स भनेर चाहिँ रोडको एजबाट अथवा रोडको सेन्टर लाइनबाट चाहिँ कति टाढा अब्स्ट्रक्सन हुनुपर्छ भन्ने पाराले पढेको थियौँ भने चाहिँ भर्टिकल कर्भ बनाउनुहोस् अथवा होरिजेन्टल कर्भ बनाउनुहोस् भनेको भर्टिकल अथवा होरिजेन्टल कर्भमा चाहिँ हामीले भिजिबिलिटीको प्रोभिजन कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यसपछिको पार्टमा हेर्छौँ। छ साइड डिस्टेन्स सफिसियन्ट छ छैन भन्ने कुरा हामी मेजर गर्छौँ। अब समस्या के भयो भन्दा हामी इन्सपेक्सनमा हिँडेछौँ भने साइड डिस्टेन्स कति छ भन्ने थाहा पाउँदैनौँ हामी। हामीसँग त प्रोपर गाडीहरू तरिकाले हामीले मेजर गरेका हुँदैनौँ। डिजाइन रिपोर्ट पायौँ भने त ठिक भएन, तर साइटमा कति छ भन्नको लागि चाहिँ हामीसँग वेल इक्विपमेन्ट चाहिन्छ भनेको अस्ति भनेको जस्तो डिजाइन भेहिकलहरू लिएर हामी त्यो साइटमा गएर त्यो चेक गर्छौँ। नत्र भने चाहिँ हाम्रो एक्सपर्टिजको हिसाबले नै हामीले चाहिँ के हेर्छौँ भने साइट डिस्टेन्स सफिसियन्ट छ कि छैन भनेर हामीले हेर्छौँ। त्यसपछि अर्को भनेको एलाइनमेन्टहरूमा इन्कन्सिस्टेन्सी छ कि छैन भनेको मतलब अब हामीले एकदमै नचिताएको बाटो, जस्तै भर्टिकल कर्भ र होरिजेन्टल कर्भ एकै ठाउँमा आयो भने त गाह्रो हुन्छ होला। भर्टिकल कर्भ आउँछ, एउटा किसिमको ग्रेड रेसिस्टेन्स भइरहेको हुन्छ, होरिजेन्टल कर्भ आउँछ, त्योमा फेरि हाम्रो सेन्ट्रिफ्युगल फोर्स लागिरहेको हुन्छ, अनि दुइटै कर्भ एकैचोटि आउन हुँदैन भनेर हामीले पढ्छौँ। त्यस्ता टाइपका कुराहरू छन् कि छैनन्, भर्टिकल कर्भ र होरिजेन्टल कर्भ सँगै आए कि आएनन् भनेर हामीले हेर्छौँ। त्यस्तै गरेर हामीले एलाइनमेन्टमा चाहिँ एकदमै सानसाना सानसाना कर्भहरू, एकदमै तराईको बाटोमा पनि सानसाना कर्भहरू हामीले हालिराख्ने त्यस्तो गरेको छौँ कि, त्यस्ता कुराहरू हामीले हेर्छौँ। छ भने चाहिँ त्यो एभोइडेबल छ कि छैन, त्यसलाई हटाउन सकिन्छ कि सकिन्न भन्ने कुरा हेर्छौँ। यदि डिजाइन स्टेजमा हेर्छौँ भने अडिट भयो, यदि हामी साइटमा गएर चाहिँ हामीले हेर्छौँ भने त्यसलाई चाहिँ हामीले इन्सपेक्सन भन्यौँ। भने यसरी हामीले इन्कन्सिस्टेन्सी छ कि छैन भनेर हेर्छौँ। छ भने चाहिँ त्यसलाई हटाउन मिल्छ कि मिल्दैन भन्ने हेर्छौँ। हटाउन मिल्दैन भने चाहिँ के के सेफ्टी मेजर्सहरू दिएको छ त, जसले गर्दा ड्राइभरहरू पहिलेदेखि अवेर हुन्। जस्तै ओह्रालो यति मिटर अगाडि भने बनेपा बर्दिवासको बाटोमा गयो भने ओह्रालो यति मिटर, 200 मिटर, 300 मिटर भनेर लेखेको पाइन्छ। यसरी हामीले पहिलो कुरा छन् कि छैनन् हेर्नु पर्यो। छन् भने चाहिँ त्यसलाई एभोइड गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्नु पर्यो। सकिँदैन भने चाहिँ के के मेजर्सहरू अप्नाएको छ भनेर हेर्नु पर्यो। केही पनि मेजर अप्नाएको छैन भने नो लेख्छौँ अनि हामीले चाहिँ त्योमा रिकमेन्ड गर्छौँ। यसरी हामीले यो हेर्दै गयौँ। त्यसपछिको अर्को पोइन्ट भनेको अघि 3 र 4 एक्चुअलीमा भन्दा एकै ठाउँमा राख्नुपर्ने हो खास, अनि उनीहरूले दुईवटा पोइन्टमा बनाएको छन्। होरिजेन्टल र भर्टिकल एलाइनमेन्टहरू चाहिँ कम्फर्टेबली डिजाइन भएको छ कि छैन। जस्तै हामीले हेर्दा पनि तिमीले ग्रेड कम्पेन्सेसन अन कर्भ भन्ने याद छ भने त्यो पढेको थियौ। जुन ठाउँमा भर्टिकल र होरिजेन्टल कर्भ सँगै आउँछन् त्यो बेलामा ग्रेड चाहिँ घटाउनुपर्छ।
भनेपछि होरिजेन्टल कर्भ र भर्टिकल कर्भ सँगै भएकोलाई ग्रेडमा कम्पेन्सेट गर्नुपर्छ। भनेको पहिला 4% 5% ग्रेड थियो भने ग्रेड कम्पेन्सेसन मानव 0.75 आयो भने 4.25% मात्रै ग्रेड राख्नुपर्छ। त्यस्तो छ कि छैन भन्ने कुरा चाहिँ हामीले त्यो पोइन्टमा हेर्छौँ। यद्यपि 4.3.3 र 3.4लाई एकै ठाउँमा मिक्स गर्दा बेटर हुन्छ भने त्यो दुइटैले केमा कुरा गर्छ भन्दा एलाइनमेन्ट जुन भनेको भर्टिकल र होरिजेन्टल कर्भ सँगसँगै कुरा गरेको हुन्छ। त्यसपछि पाँचमा आउँ। पाँचमा आउँछौँ भने माथिको सम्मको कुरा धेरै जसो साइड डिस्टेन्ससँग रिलेटेड छ भने यो कुरा चाहिँ केमा आयो भने ओभरटेकिङसँग कुरा छ। जस्तै हाम्रो 4 लेन वा 4 लेनभन्दा बढी सडक भयो भने ओभरटेकिङको कुनै क्राइटेरिया हामीले चेक गरिराख्नु पर्दैन। तर 2 लेनको बाटो छ अथवा हामीले इन्टरमिडिएट लेन छ भने चाहिँ ओभरटेकिङ जोन भनेर 3 टाइम ओएसटीदेखि 5 टाइम OST भनेर हामीले length of overtaking zone, desirable length भनेर चाहिँ 5 टाइम OST, minimum length भनेर 3 टाइम OST भन्यो भने चाहिँ यो एलाइनमेन्टमा चाहिँ रेगुलर ओभरटेकिङ अपर्च्युनिटी छ कि छैन त? जस्तो छैन भने त मान्छेले के गर्छन् त, कर्भमा एक्स्ट्रा वाइडनिङ गरेको हुन्छ, कर्भबाटै ओभरटेक गर्छन्, जुन भनेको अनसेफ हो। भनेपछि यसरी एलाइनमेन्टमा चाहिँ ओभरटेकिङ कति अपर्च्युनिटी कति कति इन्टरभलमा राखेको छन् कि छैनन् हेर्नु पऱ्यो पहिला। छन् भने चाहिँ कति कति इन्टरभलमा पनि राखेको छन् भन्ने हेर्नु पऱ्यो हामीले। अनि त्यो बेलामा चाहिँ हामीले भिजिबिलिटीको कुराहरू एकदमै राम्ररी हेर्नु पऱ्यो, किन भन्दा भिजिबिलिटी सबैभन्दा मेजर फ्याक्टर हो फर हिल्ली रोड। त्यसले गर्दा हामीले नै के भन्यो भन्दा OST दिन नसकिने ठाउँमा हामीले के दिन्छौँ भन्दा IST दिन्छौँ, इन्टरमिडिएट साइड डिस्टेन्स दिन्छौँ, जुन भनेको 2 टाइम SST हो भनेर हामीले पढेका थियौँ। भनेपछि यसरी हामीले ओभरटेकिङ जोन नभएको ठाउँमा त्यो दिएको छ कि छैन भनेर पनि हामीले के गर्नु पर्यो भने हेरेर ल्याउनु पर्यो। त्यसपछिको अर्को पोइन्ट भनेको चाहिँ हामीले अघि भने जस्तो कर्भहरू बेन्टहरूमा अनि हाम्रो बेन्टहरू कसरी प्रपोज छ भनेको एकदमै सार्प कर्भहरू नै कर्भहरू छन् कि, त्यसपछि रेगुलर कर्भ छन् भनेको हाम्रो डिजाइन कर्भहरू अनि 20 मिटर 30 मिटर 40 मिटरका रेडियसवाला छन् कि होइन, 12 मिटर 15 मिटर 12 मिटर 15 मिटरवाला छन्, त्यो हेर्नु पर्यो। भनेपछि एकदमै एप्रोप्रिएट कर्भहरू छ अथवा एडुकेट कर्भहरू, साइड डिस्टेन्स पुग्ने कर्भहरू, रेडियस भएको कर्भहरू छन् भने ठिक छ, छैन भने चाहिँ ट्रान्जिसन कर्भहरू एप्रोच युज भएको छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। किन भन्छ भने तिमीहरू जेनरल कर्भमा जानुभन्दा अगाडि स्ट्रेट बाटोमा केही पनि फोर्स लागेन, जब चाहिँ हामी कर्भमा जान्छौँ त्यो बेला MV square by are लाग्यो भनेपछि जेरोबाट एकैचोटि MV square by are लाग्न भएन भन्ने कुरा गर्छौँ हामीले। दोस्रो पोइन्ट, रोडमा चाहिँ पहिला क्याम्बर हुन्छ, क्याम्बर भनेको टु साइड हुने भयो होला, त्यसपछि सुपर इलिभेसन भनेको वान साइड होला, त्यसको लागि पनि हामीले ट्रान्जिसन कर्भ दिनुपर्छ भनेर भनेका थियौँ होला। त्यस्तै तेस्रो भनेको हाम्रो चाहिँ कर्भमा गयौँ भने कर्भमा के हुन्छ भन्दा एक्स्ट्रा वाइडनिङ हुन्छ भने कर्भमा एक्स्ट्रा वाइडनिङ गर्नलाई पनि एकैचोटि एक्स्ट्रा वाइडनिङ गर्न भन्दा पनि हामीले रेगुलरली ग्रेजुअली गर्नुपर्छ भनेर ट्रान्जिसन कर्भको इन्ट्रोड्युस गर्नुपर्छ भनेर हामीले पढेछौँ। त्यो इन्ट्रोड्युस छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। एकदमै स्मुथ कर्भ छ भने ट्रान्जिसन कर्भ नभए पनि भयो, तर छैन एकदम सार्प कर्भहरू टाइपका छन् भने ट्रान्जिसन कर्भहरू चाहिँ छन् कि छैनन्, छन् भने कसरी छन् भन्ने कुरा चाहिँ हामीले त्यसपछिको पोइन्टमा हेर्नु पर्यो। त्यसपछिको अर्को पोइन्ट भनेको चाहिँ हामीले के हेर्नु पर्यो भन्दा भर्टिकल एलाइनमेन्ट चाहिँ हाम्रो excessive demand in power heavy भेहिकलको डिमान्डभन्दा बढी टाइपको अनि चाहिने टाइपको भने सिम्पल। अब यो एन्सर दिनुभन्दा अगाडि त्यही हामी त्यही थानकोटको उकालो चढौँ। उकालो चढ्ने बेला के देख्छौँ भन्दा त्यो उकालोको ग्रेडले गर्दा पछाडिको भेहिकलहरू, अगाडि ट्रकहरू, हेभी भेहिकलहरू पनि त्यही उकालोमा चढ्छन्, कारहरू पनि हामी त्यही उकालोमा चढेका हुन्छन्। तसर्थ हाम्रो के गर्नु पर्यो भन्दा कारहरू, हेभी भेहिकलहरूलाई चाहिँ हामीले छुट्टै किसिमको लेन प्रपोज गर्न सक्यौँ भने, जसलाई हामीले चाहिँ क्लाइम्बिङ लेन पनि भन्छौँ, जुन हाम्रो चाहिँ त्यही नेपाल रोड स्ट्यान्डर्डमा पनि छ। भनेपछि चढ्ने बेलाको लागि चाहिँ एउटा हामीले स्पेसल लेन प्रोभाइड गर्न सक्यौँ भने चढ्ने बेलाको लागि मात्र, जसले के गर्छ भन्दा झर्ने बेलामा चाहिँ ऊ के हुने भन्दा उसले चाहिँ हाम्रो चाहिँ मोमेन्टम पनि भइहाल्छ, ऊ स्मुथली जान सक्छ, तर चढ्ने बेलामा उसलाई गाह्रो हुन्छ एउटा पोइन्ट हेभी भेहिकललाई। त्यो हेभी भेहिकललाई गाह्रो भएपछि पछाडिको भेहिकलहरू पनि त्यो स्लो स्पिडमा जाने हो, जसले गर्दा उनीहरूले पनि इन्जिनको पावर चाहिँ बढी अकुपाई गरिरहेको छन्। तसर्थ क्लाइम्बिङ लेन प्रपोज गरेको छ कि छैन अथवा हेभी भेहिकलहरूलाई चाहिँ कसरी त्यो ठाउँमा इन्कर्पोरेट गरेछ भनेर पनि हामीले चेक गर्नु पर्यो। छ भने चाहिँ हामीले क्लाइम्बिङ लेन छ कि छैन भनेर हेर्नु पर्यो। अनि चेक के गर्ने भन्दा क्लाइम्बिङ लेन प्रोभाइड गर्न सकिन्छ भनेर क्वेसन गर्नु पर्यो। हामीले सकिन्छ भने हामीले क्लाइम्बिङ लेन पनि प्रपोज गर्नु पर्यो। प्रपोजलाई मात्र। फेरि अब त्यसलाई के हेर्नुपर्छ भन्दा टोपोग्राफी हेर्नुपर्ने होला, त्यसमा कस्ट हेर्नुपर्ने होला, त्यसपछिको पार्ट अर्को पार्ट हो। तर त्यो ठाउँमा क्लाइम्बिङ लेन चाहिन्छ, जसले गर्दा चाहिँ हामीले के गर्छ हेभी भेहिकलहरूलाई स्लो मुभिङ भेहिकलहरू फास्ट मुभिङ भेहिकललाई सपोर्ट होस् भनेर चाहिँ हामीले क्लाइम्बिङ लेन चाहिन्छ कि चाहिन्न भनेर हामीले प्रपोज गर्छौँ। त्यसको प्रोभिजन चाहिँ हाम्रो नेपाल रोड स्ट्यान्डर्डमा पनि छ, त्यो कुरा हेर्नु पर्यो। र अन्तको पोइन्ट भनेको चाहिँ अघि भनेको प्रोजेक्ट रोड र अनि एक्जिस्टिङ रोड बिचको ट्रान्जिसन चाहिँ कस्तो छ त भनेर पनि हामीले त्यो अर्को पार्ट चाहिँ चेक गर्नु, जुन यो चाहिँ प्रायः सबैमा छ, प्रोजेक्ट रोड र एक्जिस्टिङ रोडको चाहिँ सबै पोइन्टमा चाहिँ हाम्रो यो कुरा चाहिँ लेखेको हुन्छ। त्यसपछि आएर आजको लागि अन्तिमवाला पार्ट भनेको रोड साइड कम्युनिटिजको कुरा भनेपछि रोडभन्दा साइडमा के के फेसिलिटिजहरू छन् त भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। जसमा चाहिँ पहिलो पोइन्ट, पहिलो, दोस्रो, तेस्रो, चौथोलाई एकै ठाउँमा राखौँ हामीले। एउटा हाम्रो रोडको साइडमा हुन सक्ने फेसिलिटिजहरू भनेका के के हुन सक्छन् होला त भन्दा रोड गयो, रोड हाइवे गयो, हाइवे चाहिँ एउटा अर्बन एरियामा छिर्यो अरे। अर्बन एरियामा छिर्यो भने त दायाँ बायाँ बस्ती नै बस्तीहरू हुन्छन् भनेपछि स्पिड घट्नुपर्ने होला त्यो ठाउँमा। अर्बन एरियाहरूमा गयो भने चाहिँ स्कुलको फेसिलिटिजहरू हुन्छन् होला, हस्पिटलको फेसिलिटिजहरू हुन्छन् होला, यस्ता कुराहरू पनि हुन्छन्। त्यसले गर्दा पनि अर्को किसिमको हामीले एलाइनमेन्ट प्रपोज गर्नुपर्ने होला। रोडको साइडमा चाहिँ अनस्ट्रिट पार्किङ होला अथवा हामीले चाहिँ इभन अफ स्ट्रिट पार्किङ भए पनि त्यो आउने ठाउँ हुनसक्छ भनेको अनस्ट्रिट पार्किङको कुराहरू आउला। त्यस्तै रोडको साइडमा मानौँ अनि कुनै मन्दिर, जस्तै हामी चाहिँ लैनचौर गएका छौँ भने लैनचौरमा रोडमै हाम्रो मन्दिर छ। त्यस्तै बिचमा एकचोटि न्युज पनि आएको थियो, धनगढीतिर चाहिँ रोडकै बिचमा रुखहरू भएको भनेर पनि आएको थियो। अथवा रोडको साइडमा नै मानौँ एउटा कुनै रुख छ भने पनि त्यसले चाहिँ केही न केही त इम्प्याक्ट पारेको हुन्छ। भनेको रोडभन्दा साइडमा के के छन् त फेसिलिटिजहरू, के के छन् त फिचर्सहरू भन्ने कुरा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भयो। किन इम्पोर्टेन्ट भयो भन्दा त्यसले चाहिँ हाम्रो धेरै कुराहरूलाई चेन्ज गर्न मद्दत गर्छ। जस्तै पहिलो पोइन्ट हामी अनि बुटोलबाट अनि मानौ नयाँघाट जाने बेलामा सबै ठाउँहरूमा त बस्ती छैन, बाटो ठुलो नबनाए हुन्छ, तर त्यही बिचमा मानौ कुनै बस्ती आयो अरे, नयाँघाटभन्दा अगाडि कावासोतीतिर आयो अरे, त्यसमा एकदमै धेरै बस्ती छ भने त्यो अगाडि प्रपोज गरेको 4 लेन अब के हुन्छ भन्दा दायाँ बायाँ सर्भिस लेन हुन्छ। किन सर्भिस लेन भयो भन्दा त्यहाँ एकदमै लोकल डिमान्ड बढी भए, टेम्पो चल्छ त्यहीमा मोटरसाइकलहरू चल्छ, तसर्थ त्यसको रोडको दायाँ बायाँ हामीले के गर्छौँ भन्दा भेहिकलहरू ड्राइभरहरूलाई चाहिँ इन्करेज गरेका ड्राइभरहरूलाई चाहिँ सेफली चलाउनलाई इन्करेज गर्छौँ। बिचमा हाई स्पिडवाला जाऊ, दायाँ बायाँ स्लो स्पिडवाला जाऊ, अनि यसरी त्योमा क्रस सेक्सन चेन्ज गरेर पनि त्यो रोड साइड कम्युनिटिजहरूलाई चाहिँ हामीले सेभ गरेका हुन्छौँ। तसर्थ यो कुरा केही कुरा केमा आउँछ भन्दा अगाडिको क्रस सेक्सनमा पनि यो कुराहरूलाई लिन सक्छौँ। यहीमा width of lane, shoulder, median भन्ने सँगसँगै चाहिँ हामी सर्भिस लेनहरूको कुरा यहाँ पनि गर्न सक्छौँ। त्यही कुरा चाहिँ हामी यहाँ आएर पनि फेरि रोड साइड कम्युनिटिजमा पनि त्यही कुरा गर्न सक्छौँ। तसर्थ स्पिड कति छ त, अर्बन एरियामा जाँदा स्पिड कति छ भन्ने कुरा हामी नोट गर्छौँ। एलाइनमेन्टमा केही चेन्ज छ कि छैन त्यो कुरा हामी हेर्छौँ। क्रस सेक्सनहरू केही चेन्ज छ कि छैन त्यो कुरा हेर्छौँ। ट्राफिकहरूलाई ड्राइभरहरूलाई साइनहरू डिजाइन प्रपोज छ कि छैन, जसले गर्दा ड्राइभर स्पिड घटाउनुपर्छ, तपाईँहरू बस्तीमा आउँदै हुनुहुन्छ भनेर इन्डिकेसन दिने छ कि छैन भन्ने कुरा हेर्छौँ। त्यो बाहेक अरू इन्फ्रास्ट्रक्चरहरू जस्तै स्पिड ब्रेकरहरूबाट पनि अर्बन एरिया छिर्ने बेला स्पिड घटाउने मेजर प्रोभाइड गरेको छ कि छैन अथवा डिजाइनमा छ कि छैन भन्ने यस्ता हामीले सबै कुराहरू हेर्छौँ। र एउटा सम्झिरहेको टर्म चाहिँ ट्राफिक कामिङ मेजर्स भनेकै त्यही अघि स्पिड ब्रेकर भनौँ, रम्बल स्ट्रिप भनौँ, अथवा कुनै जिगज्याग लाइन बनाएर पनि स्पिड घटायो भन्ने टाइपको यस्ता चाहिँ हामी चाहिँ हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो 4.1 को पोइन्टमा। 4.2मा ठ्याक्कै त्यही किसिमले अर्बन एरियामा गयो भने पेडेस्ट्रियनहरू एकदमै बढी हुन्छन्, पेडेस्ट्रियनको मुभमेन्ट यिनीहरूलाई सबैभन्दा ध्यान दिएर डिजाइन गर्नुपर्ने भनेको चाहिँ पेडेस्ट्रियनलाई भनेपछि उनीहरूलाई प्रोभिजन सेफ छ कि छैन हेर्नु पर्यो। त्यो सेफ भनेको रोडको साइडमा वाक गर्नलाई पनि हो, भनेको रोडको साइडमा फुटपाथ छ कि छैन, डेडिकेटेड फुटपाथ भनेको हाइवेमै हिँड्छन् भने त रातिको समयमा त कुनै फर्ममा चाहिँ उनीहरूको सेफ्टी हुने होला, अनि उनीहरूलाई वाक गर्नको लागि सफिसियन्ट छ कि छैन त इन्फ्रास्ट्रक्चर डिजाइन गरेको भन्ने कुरा हेर्छौँ। दोस्रो पोइन्ट भने क्रसिङ प्लेसहरू कहाँ कहाँ प्रोभाइड गरेको छ त भनेको अब 100-100 मिटरमा एकचोटि आएको थियो न्युज, कति 60-60 मिटरमा 120-120 मिटरमा हामी जेब्रा क्रसिङ प्रपोज गर्नुपर्छ भन्ने अरे। अनि त्यो प्रपोज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले प्रपोज गरेको लोकेसन पनि राम्रो हुनु पऱ्यो। कर्वमा हामीले कति ठाउँमा के देख्छौँ भने कर्वमै जेब्रा क्रसिङ हालेको हुन्छ भने टर्निङ गर्ने बेला देख्दैन उताबाट भेहिकलले, अनि नभए बेला मान्छेले पनि बाटो काट्न सुरु गरेको हुन्छ, उताबाट भेहिकल पनि लेफ्ट टर्न त स्पिड हाई हुन्छ, त्यो बेलामा कन्फ्लिक्ट हुनसक्छ। भनेको क्रसिङ कहाँ कहाँ दिने, कहाँ कहाँ डिजाइन गरेको छ अथवा कहाँ कहाँ दिएको छ त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो। भने फुटपाथ मात्रै नभएर क्रसिङ प्लेसहरूको कुराहरू हेर्नु पऱ्यो र प्लेसहरू पनि कसरी कन्ट्रोल गरेको छ त भनेको मतलब तिमीले हिँड्ने बेलामा तिमीले हेर्छौ भने सबै कुनै ठाउँमा जेब्रा क्रसिङ हुन्छ, कुनै ठाउँमा चाहिँ हामीले सिग्नलाइज क्रसिङ भनेको बत्ती बालेर पेडेस्ट्रियनको क्रसिङ हुन्छ, कुनै ठाउँमा चाहिँ होइन ओभरहेड ब्रिजबाट क्रसिङ हुन्छ भने कस्तो ठाउँमा कस्तो टाइपको क्रसिङ दिइरहेको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। एकदमै भल्युमै बढी भएको ठाउँमा हामीले जेब्रा क्रसिङ पनि प्रपोज गर्दैनौँ भने धेरै भल्युम छ र जेब्रा क्रसिङ दिएको छ भनेर हामीले लेख्यौँ भने त्यसलाई हामीले इम्प्रुभमेन्ट कसरी गर्नु पर्यो भने हेभी भल्युमलाई हामी एटलिस्ट सिग्नलाइज क्रसिङतिर जानु पर्यो। त्यस्तो कुराहरू पनि हामीले त्यो पोइन्टमा हेर्नु पर्यो। त्यसपछिको अर्को पार्ट भनेको अर्को तिमीले इम्पोर्टेन्स भनेको ब्रिज हेर, काठमाडौँभन्दा बाहिरको ब्रिज हेर्छौ भने चाहिँ काठमाडौँमा त देखिन्छ, त्यो ब्रिजमा चाहिँ फुटमा हिँड्ने मान्छेको लागि र अनि गाडीको लागि चाहिँ पुरानो ब्रिजहरूमा चाहिँ बाटो छुट्टाएको छैन भने त्यही ब्रिजबाटै ब्रिजको मेन स्ल्याबबाटै के हिँड्थ्यो भन्दा मान्छे पनि हिँड्थ्यो, भेहिकल पनि हिँड्छ। र बिस्तारै के चेन्ज भएको छ भन्दा बिचमा एउटा अनि डिभाइडर टाइपको भनेको 2 मिटर, 1.5 मिटर, 1 मिटर कति हुन्छ त्यो राख्ने अथवा अलिकति उठाउने, जसले पेडेस्ट्रियन र गाडी हिँड्ने ठाउँ पनि अलिकति फरक बनाउन खोज्ने त्यो कुरा छ कि छैन भन्ने कुरा पनि हामीले 4.2 मा हेर्छौँ। 3 मा र 4 मा दुवैलाई एकै ठाउँमा राख्दा चाहिँ हामीले के हेर्छौँ भन्दा हामीले पार्किङहरूको फेसिलिटिज, पार्किङहरूलाई कसरी कन्ट्रोल गरेको छ। किन भन्दा पार्किङको एउटा समस्या के हुँदैछ भने रोडको अनसाइड पार्किङमा गरेको छौ, तिमीले पार्किङ गर्यौ, हाम्रोमा त ड्राइभर कतापट्टिको साइडमा हुन्छ भन्दा राइट साइडमा हुन्छ। मानव ड्राइभरले पछाडिबाट गाडी आएको हेरेन ढोका खोल्यो अरे, अनसाइडमा पार्किङ गरेको थियो, त्यसपछि रोडको प्यारल पार्किङ गर्यो अरे, प्यारल पार्किङ गरेपछि उसले चाहिँ ढोका खोल्न लाग्यो, खोल्ने बेला पछाडिबाट आएको भेहिकल चाहिँ उसले नहेरी खोल्यो भने दुर्घटना हुनसक्छ भने जस्तो यस्ता यस्ता कुराहरूलाई पनि ध्यान दिएको हुनाले सकेसम्म चाहिँ अनस्ट्रिट पार्किङलाई हामीले रिकमेन्ड गर्दैनौँ। तसर्थ साइडमा चाहिँ अनस्ट्रिट पार्किङ छ कि छैन, कतिको चाहिँ गाडीहरू एकोमोडेट गर्नेवाला हुन्, कसरी कन्ट्रोल गरेको छ भने त्यहाँ अनि त्यहाँ एटेन्डेन्ट मान्छे राखेर कन्ट्रोल गरेको छ कि अथवा एकदमै प्रोपर लेन मार्किङबाट कन्ट्रोल गरेको छ र त्यो सेफ छ कि छैन भन्ने कुरा चाहिँ हामीले के हेर्छौँ भन्दा त्योमा हेर्ने हो। अनि पार्किङ भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा गाडी मात्र, बाइक, कार मात्रको पार्किङ होइन, बसको पनि पार्किङ हो। भनेको मतलब बस स्टप अथवा चाहिँ हाम्रो बस स्ट्यान्ड जुन भन त्यस्तो ठाउँहरू पनि हामीले एकदमै प्रोपरली एडुकेटली चाहिँ डिजाइन भएको छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। अनि त्यो मध्येमा चाहिँ धेरै गाडी आएर रोकिने ठाउँ हो भने सानो बस स्टप मात्र बनाएर हुँदैन होला, बस लेभिज नै हामीले डेडिकेटेड किसिमले बनाउनु पर्छ। यस्ता कुराहरू पनि हामीले के गर्छौँ फिल्डबाट कस्तो छ भनेर नोट गरेर आउँछौँ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ अरू चाहिँ योमा ठ्याक्कै योमा एडिसनल पार्ट भनेको चाहिँ जङ्सनहरू, अनि जङ्सनहरूमा के भन्छ भन्दा सकेसम्म 75 मिटरको पेरिफेरीहरूमा हामी के नराखौँ भन्दा चाहिँ बस स्टप नराखौँ भन्छ, जसले गर्दा चाहिँ ट्राफिक कन्जेसनमा पनि इम्प्याक्ट, इन्टरसेक्सनको क्यापेसिटीमा पनि इम्प्याक्ट पार्छ यसले, र अर्को ठाउँमा सेफ्टीमा पनि इम्प्याक्ट पार्छ। भनेपछि जङ्सनहरूलाई चाहिँ फर्दर कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ यदि अर्बन एरियाहरूमा छन् भन्ने कुरा चाहिँ रोड साइड कम्युनिटी एन्ड फेसिलिटिजमा चाहिँ हामीले यिनी कुराहरू पर्छन्। भनेपछि यसरी हामीले यो बाहेक अरू थप्न तिमीले के सक्छौ भन्दा रोडको साइडमा भएको चाहिँ अनि डेभलपमेन्टको कुराहरू, रोडको साइडमा जुन टिआइए ट्राफिक इम्प्याक्ट एसेसमेन्ट भनेर चाहिँ हामीले भन्छौँ। भनेपछि कुनै एउटा ठुलो कमर्सियल कम्प्लेक्स बन्यो अथवा ठुलो हस्पिटल बन्यो अथवा ठुलो किसिमको कलेजै बन्यो भने पनि त त्यसले त ट्राफिकमा इम्प्याक्ट पारेको हुन्छ, ट्राफिकमा इम्प्याक्ट पर्यो भने सेफ्टीमा इम्प्याक्ट पर्छ। अनि यस्ता कुराहरू पनि हामीले योमा थप्न सक्छौँ। यसरी चारवटा पोइन्टमा हेर्दा प्लानिङको फेज भनेको चाहिँ हामीले इनिसियलबाट चाहिँ उसको चाहिँ हामीले कम्प्रिहेन्सिभ प्लान छ, डेभलपमेन्ट प्लान छ कि छैन, कम्प्याटेबल कस्तो छ, ट्राफिक जेनेरेटरहरूले कतिको इम्प्याक्ट पार्छ, जङ्सनहरूको फ्रिक्वेन्सीहरूको कुरा भनेको कन्सेप्टमा आउने बेलामा हेर्ने कुराहरू भए। क्रस सेक्सनहरू भनेको different cross section element, lane, shoulder, median, bridge, त्यसपछि साइड स्लोप, ड्रेनहरूको कुराहरू चाहिँ हामीले क्रस सेक्सनमा हेर्छौँ। स्ट्यान्डर्डसँग कम्प्याटेबल छ कि छैन, कम्प्याटेबल हुँदा हुँदै पनि हाम्रो ठाउँमा मोडिफाई गर्नुपर्ने हो कि भन्ने कुरा हामी क्रस सेक्सनमा हेर्छौँ। त्यसपछिको अर्को पार्टमा हामीले चाहिँ एलाइनमेन्टहरूको कुरा गर्छौँ। एलाइनमेन्टमा चाहिँ डिजाइन स्पिडहरू एलाइनमेन्टसँग कम्प्याटेबल छ कि छैन, भर्टिकल कर्भ, होरिजेन्टल कर्भहरू कम्प्याटेबल छ कि छैनहरूको कुराहरू, त्यसपछि आएर साइड डिस्टेन्स, सेटब्याक डिस्टेन्स अनि ओभरटेकिङ साइड डिस्टेन्सको कुराहरू कस्तो छ, त्योमा प्रोभाइड गरेको छैन, छ कि छैन भन्ने हेर्छौँ। छैन भने किन छैन त, त्यसलाई इम्प्रुभ गर्न सकिन्छ कि सकिन्न हेर्छौँ। सकिँदैन भने चाहिँ के कस्तो सेफ्टी मेजर्सबाट त्यसलाई इम्प्रुभ गरेको छ भन्ने कुरा हामीले यो पार्टमा हेर्छौँ। त्यसपछि आएर हामी चाहिँ यो सँगसँगै चाहिँ हामीले ग्रेडहरूको कुराहरू, क्लाइम्बिङ लेनहरू प्रोभाइड गरेको छ कि छैन भन्ने कुरा एलाइनमेन्टमा हेर्छौँ भने रोड साइड कम्युनिटिज भनेको रोडको साइडमा भएको चाहिँ डेभलपमेन्ट भनेको बस्तीहरू बसेको ठाउँहरूमा कसरी अरू इन्फ्रास्ट्रक्चरहरू दिएको छ, स्पिड लिमिटहरूलाई कसरी के अरे स्पिडलाई कसरी रिड्युस गरेको छ, कुन कुन एडिसनल क्रस सेक्सन एलिमेन्ट दिएको छ, त्यो कुराहरू हेर्छौँ। त्यसपछि आएर पेडेस्ट्रियन एकदमै इम्पोर्टेन्ट भल्नरेबल भएको हुनाले पेडेस्ट्रियनहरूको लागि साइड वाक र क्रस वाकहरूको कम्पोनेन्ट कसरी दिएको छ, पार्किङ गर्ने भेहिकलहरू, बस स्टप, बस स्ट्यान्डहरूको लागि कसरी कुन कुन सुइटेबल प्लेसमा दिएको छ र के के कुराहरू दिएको छ भन्ने कुरा चाहिँ हाम्रो साइडबाट नोट गरेर आउँछौँ। यसरी चारवटा चेकलिस्ट चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। ल, चारवटामा केही नबुझेको छ? अनि यो बाहेक त तिम्रो दिमागमा जे पनि आउन सक्छ एडिसनल कुराहरू, सर यो पनि थप्नुपर्ने, यो पनि छुट्यो कि भन्ने टाइपको धेरै हुन सक्छन्। त्यस्ता कुरा जस्तै एक दुईवटा त मैले भनिरहेको छु भने चाहिँ यो 1997मा बनेको वाला एडप्ट गरिरहेको हुनाले धेरै कुराहरूलाई चाहिँ यसले पनि मोडिफाई गर्नुपर्ने छ। जस्तै साइक्लिस्टहरूको कुरा कतै गरेको छैन, भल्नरेबल रोड युजरको कुरा धेरै गरेको छैन भने त्यसलाई ऱ्याम्पहरूको कुरा, व्हिलचेयर फ्रेन्डलीको कुरा कहीँ पनि गरेको छैन होला। अनि यस्ता कुराहरूलाई चाहिँ हाम्रो हिसाबले चाहिँ चेकलिस्टमा थप्दै थप्दै गएर हाम्रो साइडबाट ल्याउनुपर्छ। यो चाहिँ हाम्रो चारवटा चेकलिस्ट, यसपछिको चारवटा चेकलिस्ट चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। केही छ केही नबुझेको?
छैन।
ल ठिक छ भने 5 6 7 8, 5 6 7 8 चाहिँ तिमीहरूको जो जसको भागमा छ त्यसलाई म अर्को दिन सोध्छु है। अनि एकचोटि त्यो अडिट म्यानुअल पनि एकचोटि सबैले अब आफ्नो मात्रै पढेछौ भने पनि एकचोटि सर र सबै पढ है, एकचोटि सबै पढ, किन भन्दा केही कुराहरू मैले भन्दा पनि छुटेका हुन सक्छन् होइन। त्यो भएको हुनाले तिमीले एकचोटि त्यो म्यानुअल चाहिँ एकचोटि खर्र पढ। इक्जाम पोइन्ट अफ भ्यू त तिमीलाई यो रोड सेफ्टी अडिट म्यानुअलमा भएको चेकलिस्टहरूको बारेमा अथवा कसरी प्रोसेस गरिन्छ भने तिनवटा क्वेसन चारवटा क्वेसन मध्ये एउटा हुने हो। तर आफूले पढ्ने बेलामा चाहिँ जति हुनसक्छ पढ। अहिले चाहिँ खर्र खर्र यसो हेर, त्यो पुरै तिमीहरूले त्यो म्यानुअललाई लिएर हिँड्न पाउँछ साइडमा, घोक्नु पर्ने केही कुरा छैन, तर दिमागमा खर्र दिमागमा कुराहरू चाहिँ राख्दै जानु पर्यो।
सर अहिले पनि TESU नै हो युनिट के हो?
के भन्यो? हजुर, यो कस्तो छ भन्दा पहिला पहिला traffic engineering and safety unit भन्ने थियो होइन। यो सडक विभाग अन्तर्गत चाहिँ traffic engineering and safety unit, traffic unit and safety unit भन्ने थियो। अब चाहिँ road safety and traffic unit RSTU भन्ने छ अहिलेलाई। तर पहिला यो जुन बेलामा यो बनेको थियो त्यो बेलामा चाहिँ traffic engineering and safety unit थियो भने चाहिँ एउटै युनिटको नाम मात्रै फरक हो। TESU पहिलाको थियो भने अहिले चाहिँ RSTU road safety and traffic unit छ अहिले चाहिँ। ठिक छ, त्यो हो भने तिम्रो एटेन्डेन्स गर उसलाई, अनि केही छ भने सोध भन।
सर अडिट गर्ने चाहिँ के गभर्मेन्ट इन्जिनियर हुन्छ कि अथवा बाहिरी अरू हुन्छ, कस्तो त्यो आरएसटीयुमा?
त्यो चाहिँ ठिक छ, अर्को दिन भन्थेँ मैले होइन। ल ल म भनिदिइहाल्छु। मेन कुरा के हुन्छ भन्दा हाम्रोमा चाहिँ अडिटर टिम र डिजाइनर टिम चाहिँ जहिले पनि फरक हुनुपर्छ। यो लास्ट दिनमा भन्नेवाला थिएँ। अनि तिमीहरूको कन्टेक्समा के हुन्छ भन्दा जसले बाटो बनाउँछ त्यसले नै अडिट गर्यो भने के हुन्छ भन्दा उसले आफ्नो बाटोको कमी कमजोरी केही पनि गर्दैन। तसर्थ यो अहिलेको प्रोसेस के हुन्छ भन्दा गभर्मेन्ट अफ नेपालले चाहिँ एउटा टिमलाई हायर गर्छ, जुन भनेको चाहिँ डिजाइनर टिम बाई फरक हुन्छ। र त्यो भनेको कन्सल्टिङ सर्भिस हुन्छ, भनेको गभर्मेन्ट सेक्टरले भन्दा पनि उनीहरूले हायर गरेको एक्सपर्टले चाहिँ अडिट गर्छन् अहिलेसम्मको केसमा। तर कुनै कुनै बाटो इन्टरनल्ली पनि उनीहरूले अडिट गर्न पाउँछन्। तर अहिले भनेको गभर्मेन्ट अफ नेपालबाट डिओआरले बनायो भने डिओआरले नै अडिट गराउँछ, तर गर्ने मान्छे चाहिँ डिओआर भित्रका हुँदैनन् कि डिओआर भन्दा बाहिरका, जस्तै इभन हामी भए पदम साई सरहरू जुन सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुहुन्छ क्या, भने गभर्मेन्टबाट काम दिने चाहिँ गभर्मेन्टले हो, तर गर्ने मान्छे चाहिँ इन्डिपेन्डेन्ट बडी हुन्छन् जसले चाहिँ कुनै बायसनेस नगरी चाहिँ उनीहरूले चाहिँ रोड सेफ्टी अडिट गर्छ, भनेको गभर्मेन्टभित्रको होइन बाहिरको मान्छे हुन्छन्। इभन त्यो पनि के हेर्नुपर्छ भन्दा इभन जस्तै म डिजाइनको फेजमा इन्भल्भ भएँ, त्यो रोडको डिजाइनमा म इन्भल्भ भएँ भने म रोड सेफ्टी जति ठुलो एक्सपर्ट रोड सेफ्टी अडिटरै भए पनि म चाहिँ अडिट गर्ने बेलामा चाहिँ म इन्भल्भ हुन पाउँदैन। किन भन्दा मैले नै डिजाइन गरेको भनेको चाहिँ मैले त आफूले चाहिँ डिजाइन गलत छ भन्दैन, तसर्थ जो डिजाइनर हुन्छन् त्यो बाहेक इन्डिपेन्डेन्ट, हामी रोड सेफ्टी इन्सपेक्सनै भनौँ अथवा रोड सेफ्टी अडिट भनौँ, त्यो टिम फरक हुन्छ। क्लाइन्ट एउटा भयो, डिजाइनर एउटा भयो र अडिट गर्ने टिम चाहिँ फरक हुन्छ, भने इन्डिपेन्डेन्ट बडीहरू हुन्छन् फरक फरक किसिमको। अरू क्वेसनहरू छन्? छैन भने हाजिर गर अनि जाँदा हुन्छ तिमीहरू, नभएकाहरूले सोध्दै गर। के भन्दै थियो भन।
सर।
हजुर हजुर भन।
सर, त्यो मेरो भागमा कुन छ सर, त्यो भन्नुपर्ने थाहा भएन अघि।
तिम्रो रोल नम्बर कति हो? Roll number 75 भनेको चेकलिस्ट 8।
75। हुन्छ।
सो त्यो होमवर्कको मेलको रिप्लाई नै आउँदैन त, रिप्लाई चाहिँ गर्नु न, पुग्यो पुगेन थाहा भएन।